तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकाय परिसरमा शनिबारदेखि कृषि मेला सुरु भएको छ। मेलाले कृषकको आत्मविश्वास बढाउने विश्वास गरिएको छ भने मेलामा उल्लेख्य सहभागिता देखिएको छ। बागमती प्रदेशका वन तथा वातावरण मन्त्री कृष्णप्रसाद सिलवालले रैथाने बाली संरक्षणमा जोड दिनुपर्नेमा जोड दिए।
हाइब्रिडका नाममा विदेशबाट ल्याइएका बिउहरूका कारणले गर्दाखेरि कुनै दिन हामी हाम्रो उत्पादनलाई विदेशीले बिउ नदिकन उत्पादन गर्न नसक्ने अवस्थामा, पराधीन अवस्थामा पुग्ने अवस्थामा छौँ। यसको लागि हामी बेलैमा सोच्न जरुरी छ।
मेला आयोजक मूल समारोह समितिकी संयोजक एवं विश्वविद्यालय रजिस्ट्रार प्राध्यापक डाक्टर शारदा थपलिया किसानको ज्ञान, सिप र दक्षता अभिवृद्धि गर्ने उद्देश्यले मेला आयोजना गरिएको बताइन्।
हजारौं कृषक उपयोगी अनुसन्धान, सङ्घीयताको मर्म अनुरूपको विश्वविद्यालयको देशव्यापी विस्तार लगायतका कुराहरू गर्न यस विश्वविद्यालयका गर्न सकेको यस विश्वविद्यालयका उपलब्धिहरू हुन्।
कृषि प्रदर्शनी तथा कृषक मेलामा कृषि, पशु व्यवसाय तथा भेटेरिनरी र वन क्षेत्रका गरी 96 स्टल रहेका छन्। साथै 10,000 भन्दा बढी सहभागीहरू र 200 भन्दा बढी प्रदर्शकहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। मेलामा कृषि क्षेत्रको नीतिगत बहस, कृषि रूपान्तरणका विषयमा कृषि उद्यमी तथा सरोकारवालासँग छलफल, दिगो पशुपालन, भेटेरिनरी सेवा तथा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन लगायतका विषयमा पनि समूहगत छलफल हुने बताइएको छ। पहिलो संस्करणको यो समय अघि मेला विक्रमसम्म 2076 सालमा आयोजना भएको थियो भने मेला पुस 3 सम्म 5 दिनसम्म चल्नेछ।